नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा विद्युत महसुलबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक, उद्योगहरूको बिजुली जोड्न प्राधिकरणको निर्णय कुर्न नपर्ने ऊर्जा मन्त्रीको भनाई।
बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन।
बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे तपाईको धारणा के हो?
खास गरिकन ट्रान्स हिमालयन कनेक्टिभिटी अन्तर्गत इकोनोमिक ग्रोथ र डेभलपमेन्टको लागि अगाडि बढ्नुपर्ने हुन सक्छ।
चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओलीसँग कुराकानी। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। अजरबैजानमा आयोजित विश्व जलवायु सम्मेलन कोप 29 को पहिलो दिन प्रकाशित जलवायु सम्बन्धी एउटा प्रतिवेदनमा सन् 2024 को वर्षलाई मौसम सम्बन्धी अभिलेख राख्न थालिए यताकै गर्मी वर्ष हुन सक्ने चेतावनी दिइएको छ। विश्व मौसम संगठन WMO ले रेड अलर्ट जारी गरेको हो। यद्यपि प्रतिवेदनमा दीर्घकालीन रूपमा तापक्रम वृद्धिलाई सीमित पार्न सकिने आशा भने त्यागिएको छैन। यसैबीच मानवाधिकार उल्लङ्घनको विषयलाई लिएर अजरबैजानको कडा आलोचना भएको छ। अधिकारकर्मी समूहहरूले अजरबैजान सरकारलाई जवाफदेही बनाउन विश्वका नेताहरूलाई दबाब दिइरहेका छन्। पर्यावरणीय अभियानकर्मी ग्रेटा थनबर्ग भन्छिन्,
It is completely unacceptable that a country like Azerbaijan
नागरिक समाज, देशका जनता र मानवाधिकारका आधारभूत कुरा उठाउनेहरूलाई दमन गरिरहेको देशले जलवायु सम्मेलनको आयोजना गर्ने अवसर पाएको छ। यो अस्वीकार्य छ। यसले अजरबैजानलाई अन्तर्राष्ट्रिय वैधता मात्रै दिएको छैन, अपराधलाई जारी राख्ने बाटो समेत खुला गरिदिएको छ। पर्यावरणीय अभियानकर्मी ग्रेटा थनबर्ग। इन्डोनेसिया सरकार साउथ चाइना सीमा चीनले गर्दै आएको व्यापक क्षेत्रीय दावीलाई स्वीकार्ने विषयबाट पछि हटेको छ। इन्डोनेसियाका नयाँ राष्ट्रपति प्रबोवो सुबियान्तोको चीन भ्रमणका क्रममा दुई देशका नेताहरूले उनीहरूकै शब्दमा दोहोरो दावी परेका समुद्री क्षेत्रमा विकास कार्य थाल्ने प्रतिबद्धता सहितको संयुक्त वक्तव्यमा हस्ताक्षर गरेका थिए। तर आज इन्डोनेसियाको विदेश मन्त्रालयले सम्झौताका बावजुद लगभग सम्पूर्ण समुद्रमा चिनिया दावीलाई मान्यता नदिइएको जनाएको हो। अन्तर्राष्ट्रिय न्यायाधिकरणले चीनको दावीलाई आधारहीन ठहर्याएको थियो। भारतको एउटा अदालतले आफ्नो एउटा ऐतिहासिक फैसलामा कुनै महिला कुनै पुरुषसँग होटलको कोठामा जाँदैमा यौन सम्बन्धका निम्ति सहमत भएको मान्न नसकिने ठहर गरेको छ। बम्बई उच्च अदालतको गोवामा बसेको इजलासले वैदेशिक रोजगारीका निम्ति कुराकानी गर्न भन्दै महिलालाई फकाएर होटलमा लगेका आरोपीलाई रिहा गर्ने तल्लो अदालतको सन् 2021 को फैसलालाई रद्द गरिदिएको हो। अदालतले पीडितले घटना लगत्तै उजुरी गरेकाले पनि होटलको कोठामा जाने उनको कार्यलाई यौन सम्बन्धका निम्ति सहमत भएको मान्न नसकिने ठहर्याएको हो। भारतको मणिपुर राज्यका अधिकारीहरूले शंकास्पद कुकी विद्रोहीहरूले प्रहरी चौकीमा आक्रमण गरेपछि सुरु भएको संघर्षमा 10 जना सशस्त्र व्यक्तिको मृत्यु भएको बताएका छन्। घटना भएको जिरिबाम जिल्लाका अधिकारीहरूले जवाफी कारवाहीमा आक्रमणकारीहरू मारिएको र एक अधिकारी घाइते भएको बताए। गत वर्षदेखि मणिपुरमा हिंसा चर्किएको छ। र मरिससका प्रधानमन्त्री प्रविन्द जगन्नाथले हिजो भएको संसदीय निर्वाचनमा आफ्नो पराजय स्वीकार गरेका छन्। उनका प्रमुख प्रतिद्वन्द्वी नवीन राम गुलाम चर्को प्रतिस्पर्धात्मक चुनाव मार्फत तेस्रो पटक प्रधानमन्त्रीको पदमा पुनः दावी गर्नेतर्फ अग्रसर देखिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। लामो समयदेखि विवादमा रहेको डेडिकेटेड तथा ट्रंक लाइन महसुल विवादबारे गठित जाँचबुझ आयोगको प्रतिवेदन सरकारले आज सार्वजनिक गरेको छ। अघि साँझ ऊर्जा मन्त्री दीपक खड्काले प्रतिवेदन सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गर्दै उनले विद्युत आपूर्ति रोकिएका उद्योगहरूको बिजुली जोड्न नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति बैठक अब कुर्नु नपर्ने बताए। सुनौ एउटा रिपोर्ट। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा बनेको आयोगले गएको वैशाखमै डेडिकेटेड र ट्रंक लाइन महसुल सम्बन्धी विषय अध्ययन गरेर प्रतिवेदन बुझाएको भए पनि अहिलेसम्म सार्वजनिक हुन सकेको थिएन। तर आइतबार बसेको मन्त्रीपरिषद बैठकले डेडिकेटेड फिडर र ट्रंक लाइनको विद्युत महसुल बिल अनुसार 15 दिनभित्र बुझाउन र महसुल नतिरेर विद्युत काटिएका उद्योगमा लाइन जोड्ने बारे गरेको निर्णय विद्युत प्राधिकरणमा पुगिसकेको जानकारी मन्त्री खड्काले।
पत्रकार सम्मेलनमा दिए। उनले भने,
क्याबिनेट निर्णय भएको कारणले बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ।
आजै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारले गरेका निर्णयहरूमा कर्मचारीले आफ्ना मत राख्न पाउने तर निर्णय कार्यान्वयन गर्दिन भन्ने कुरा क्षम्य नहुने बताएका छन्। सरकारले 24 घण्टाभित्र सबै उद्योगमा लाइन जोड्ने निर्देशन प्राधिकरणलाई दिएसँगै प्राधिकरण कर्मचारी कल्याण परिषद र राष्ट्रिय कर्मचारी युनियनले सरकारको ध्यानाकर्षण गराएको सन्दर्भमा प्रतिक्रिया दिँदै प्रवक्ता गुरुङले भने,
कर्मचारीहरूले चाहिँ नेपाल सरकारले गरेको निर्णयहरू त्यसको चाहिँ बारेमा आफ्नो धारणा राख्न त पाउँछ, तर सरकारको निर्णय चाहिँ कारण गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन।
प्राधिकरणको सञ्चालक समितिको बैठक अघि साँझ 5:30 बजे बसेको भए पनि 8 मध्ये 4 सदस्यहरू मात्रै उपस्थित हुँदा कुनै निर्णय नगरी बैठक स्थगित भएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बीबीसीलाई बताए। अर्को विषय, चीनका लागि राजदूतमा नियुक्त कृष्ण प्रसाद ओलीले नेपाल र चीन जोड्ने रेलमार्ग आफूले असम्भव नदेखेको भन्दै चीन, भारत र नेपाल तीनै देशलाई उक्त परियोजनाबाट लाभ पुग्ने बताएका छन्। आगामी डिसेम्बर महिना प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी भइरहँदा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो ओलीलाई चीनका लागि नेपाली राजदूतमा नियुक्त गरेका थिए। नवनियुक्त राजदूत ओलीले राष्ट्रिय स्वाधीनता, सुरक्षा र राष्ट्रिय स्वार्थको जगेर्ना गर्न आफूले काम गर्ने भन्दै 140 भन्दा बढी देशहरू सहभागी भएको चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बाट नेपालले लाभ लिन सक्ने धारणा राखे। यसै सन्दर्भमा साथी फणिन्द्र दाहालले नवनियुक्त राजदूत कृष्ण प्रसाद ओलीलाई सम्पर्क गरी सुरुमा सोधेका छन्, नेपालले सन् 2017मै BRI मा हस्ताक्षर गरिसकेको छ, यसबारे तपाईँको धारणा के हो?
खास गरिकन ट्रान्स हिमालयन कनेक्टिभिटी अन्तर्गत हामीले इकोनोमिक ग्रोथ र डेभलपमेन्टको लागि अगाडि बढ्नुपर्ने हुनसक्छ।
नेपालमा अलिकति जनमत विभाजित पाइन्छ। खासमा राजनीतिक कोणमै अब बीआरआई को कार्यान्वयन गर्दाखेरि चाहिँ ऋण लिने कि अनुदानमा मात्र केन्द्रित हुने, यसबारेमा तपाईँ कस्तो सोच्नुहुन्छ?
राजदूतको आफ्नो खासै केही हुँदैन त्यस विषयमा चाहिँ सबैसम अनुदानमा प्रयास हुने होला है। अब सफ्ट लोनहरू पनि हुनसक्छ अथवा कस्तो किसिमको नेपाल सरकारले चाहिँ जो निर्णय गर्छ त्यही अनुसार नै हुने हो हामीले चल्ने।
कतिले चाहिँ चिनिया ऋणहरू लिँदाखेरि यो ऋणहरूको हामी पासोमा पर्छौँ, तिर्न सकिँदैन भन्ने खालको पनि दृष्टिकोण राख्ने गरेको छन् नि त नेपालभित्र पनि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो त पासैमा पर्ने किसिमको कुनै काम पनि गर्नु हुँदैन। जति इन्फ्रास्ट्रक्चर बनिरहेका छन् अहिले विश्व ब्याङ्कको ऋणबाटै बनिरहेका छन्, त्यस्तै किसिमले एसियन डेभलपमेन्ट ब्याङ्कको ऋणबाटै बनिरहेको छ। ऋण नलिएको त हामीले छँदै छैन, तर के भन्दाखेरि कस्तो किसिमको कुन शर्तको कति पिरियडसम्मको ऋण लिने भन्ने कुराहरू हुन्छ। त्यसमा सरकारी तहबाट चाहिँ जुन किसिमको निर्णय हुन्छ त्यही हिसाब किताबले नै चल्ने हो। हामीले आफ्नो इन्डिपेन्डेन्ट कुनै खास फर्स्ट धारणा हुँदैन।
अब आगामी डिसेम्बरमा प्रधानमन्त्री केपी ओली पनि चाइनाको औपचारिक भ्रमणमा जाने भन्ने कुरो छ। त्यति बेला यो बीआरआई पनि एउटा प्रमुख विषय बन्न सक्ने भनिएको छ। त्यो भ्रमणमा तपाईँको भूमिका के हुन्छ वा के त्यस्तो तयारीहरू भइरहेछ, के छ?
यसमा त खास गरिकन अहिले परराष्ट्र मन्त्रीज्यू नै संयोजक हुनुहुन्छ क्यार। अहिले म चाहिँ अब भर्खरै अब एपोइन्टमेन्ट पनि भर्खरै भयो होइन, त्यस कारणले यसमा हेभिली खासै इन्भल्भ भइरहेको छैन। सानोतिनो कुराहरू जानकारी छ,
गएपछि त तपाईँ सुरुमा नै संलग्न हुने काम नै यही पर्छ नि, होइन र?
अब पर्छ होला जस्तो लाग्छ मलाई।
त्यसमा के भूमिका खेल्ने सोच्नु भएको छ योपालि?
चिनिया काउन्टर पार्ट साथीहरू जुन हुनुहुन्छ कुराकानी गर्ने नेपाल सरकारको तर्फबाट यी विषयहरू हुन् अथवा चिनिया सरकारको तर्फबाट दुवै तर्फबाट चाहिँ बेसिक होमवर्क त भइराखेको होला नि त, त्यस कारणले त्यही अनुसार अगाडि बढ्छ होला।
अनि अर्को पछिल्लो वर्षहरूमा चाहिँ अलिकति नेपालमा यो भूराजनीतिक सन्तुलनहरू मिलाउन पनि अलिकति चुनौती बढ्यो। खास गरी यहाँ अमेरिकाको पनि प्रभाव परिरहेछ, चीन र अमेरिकाको एक किसिमको द्वन्द्व छ, यसको असर सोझो रूपमा चाहिँ नेपालमा पनि परिरहेछ भन्ने खालको टिप्पणीहरू पनि हुने गर्छ। तपाईँले यो परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ?
तपाईँले भन्नुभएको कुरो ठिकै हो, तर यो चाहिँ अब अहिले तुरुन्तै चाहिँ यो मेरो विचारमा चीन र अमेरिकाको बिचको वार्ता छलफल कन्टिन्यू उनीहरू नेगोसिएसन पनि गरिरहेका हुन्छन्, एट the same time चाहिँ उनीहरूको कम्पिटिसन पनि छ।
यो प्रतिस्पर्धा बढेको, अमेरिकामा पनि नयाँ प्रशासन आउन लागेको छ, यो हेर्दाखेरि अझ बढ्न सक्छ भनेर टिप्पणीहरू भइरहेछ। यसले तपाईँको काम चाहिँ कतिको चुनौतीपूर्ण पार्छ जस्तो लाग्छ?
काम त चुनौतीपूर्ण नै छ, तर अमेरिकामा पनि जस्तो प्रेसिडेन्टमा अब डोनाल्ड ट्रम्प आउनुभयो अघि, तर अब उहाँले जति पनि अब राजनीतिक हिसाब किताबले जुन इलेक्सनको बेलामा घोषणा गर्नुभयो ती सबै कुराहरू त पहिलाकोमा पनि हामीले देख्यौँ, पहिलाको टर्म उहाँको टर्ममा पनि त्यो इम्प्लिमेन्टेसन भएन। त्यहाँको डिप स्टेट सिस्टम पनि छँदैछ, त्यहाँ पहिलेदेखि इस्टाब्लिस भएकै छ। त्यस कारण त्यो कसरी जान्छ भन्ने कुरो अहिले भन्न सकिँदैन।
तर नेपाललाई चाहिँ सन्तुलन मिलाउन कतिको अप्ठ्यारो देख्नुहुन्छ वा सजिलो?
नेपाललाई सन्तुलन चाहिँ अब सहयोगमा त हामीलाई तलमाथि हुन्छ जस्तो छैन। बेसिकली हामीले चाहिँ गर्नुपर्ने र हामीले हाम्रो सरकारको नीति नै छ, अब एक चीन सिद्धान्त भनौँ प्रिन्सिपलमा आधारित छ। त्यस कारणले गर्दाखेरि त्यति ठुलो हामीलाई समस्या पर्छ जस्तो लागेको छैन मलाई चाहिँ।
चीनको लगानीमा नेपालमा बनेको जलस्रोतको विद्युत भारतले नलिने, अब कति कच्चा पदार्थहरू चीनबाट ल्यायो भनेर सामानहरू नलिने परिस्थिति छ।
अब ती चाहिँ अब खास गरिकन डिप्लोमेटिक तौरबाटै चाहिँ नेपालले भारतसँग पनि सल्लाह सुझबुझका साथ अगाडि बढ्नुपर्ने हुन्छ, चीनसँग पनि त्यसरी नै हो।
अनि अन्तिममा पछिल्लो वर्षहरूमा तिब्बत र नेपाल जोड्ने रेलवे धेरै चर्चामा आउने गर्छ, अहिले त्यसको अध्ययनहरू पनि चलिरहेछ। यो परियोजनालाई लिएर तपाईँको दृष्टिकोण के छ?
सबभन्दा ठुलो बेनिफिट त चाहिँ ट्रेडको लागि चाहिँ के हुन्छ भन्दाखेरि नेपालको त एउटा फेसिलिटेसन हुने नै भइगयो। सेन्ट्रल एसियादेखि लिएर युरोपसँग यताको बाटोबाट सिधै जाने भयो एक। अर्को कुरो हामीलाई पनि हाम्रो पनि त ट्रेड अरू देशहरूमा सेन्ट्रल एसियादेखि लिएर अरू चाहिँ जो साउथ इस्ट एसियामा पनि त जान सजिलै हुने भयो यता ल्यान्ड मार्फतबाट पनि। अर्को कुरो चाहिँ के छ यसबाट बेनिफिट भन्दाखेरि इनर्जी ट्रान्समिसन लाइनहरूदेखि लिएर जस्तो इन्डियाबाट पनि भइरहेको छ, यता नर्थबाट पनि हुन सक्ने सम्भावना हुनसक्छ। त्यस कारणले धेरै सम्भावना बोकेको हुन्छ यसमा।
तर एकदम कठिन अब हिमालयको पर्यावरणको क्षेत्रमा पनि उ गर्नु भएको छ।
कठिन केही पनि छैन, तपाईँले देख्नुभयो होला नि कठिन भनेको कुनलुन माउन्टेनलाई चाहिँ छेडेर लगाएको छ चिनले उता सिन्ज्याङतिर। अब त्योभन्दा कठिन त यो छँदै छैन नि यतातिर त हिमालय त।
यो परियोजना एकदम धेरै लागत लाग्छ, लगभग लासाबाट यहाँ काठमाडौँसम्म जोड्ने हो भने त $8 बिलियन भनेको छ। तपाईँको त्यहाँ बसेर काम गरेको अनुभवहरूको आधारमा भन्दाखेरि के चीनले त्यत्रो ठुलो पैसा लगानी गरिदिन सक्छ नेपालमा?
नेपालमा लगानी गर्नुभन्दा पनि उनीहरूले सिगासेबाट केरुङसम्म उनीहरूले रेलै ल्याउने भयो भनेदेखि त यतातिर त कति हो र, 150 किलोमिटर जति हुन्छ होला, उनीहरूको 400-500 किलोमिटर हुन्छ त्यहाँ। अब त्यो पनि अब के हुन्छ मलाई त्यति यस विषयमा चाहिँ मैले त्यति गहन अध्ययन पनि गरेको छैन, अब उहीँ गएर गरौँला।
उनी थिए चीनका लागि राजदूतमा नियुक्त कृष्ण प्रसाद ओली, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा विस्तृतमा पढ्न सक्नुहुनेछ। अब अन्तिममा देश बाहिरको एउटा खबर। संयुक्त राष्ट्र संघले सन् 2024 को वर्षलाई मौसमको अभिलेख राख्न थालिए यताकै सर्वाधिक गर्मी वर्ष हुन सक्ने चेतावनी दिएको छ। अजरबैजानमा आयोजित विश्व जलवायु सम्मेलन COP29 को पहिलो दिन प्रकाशित जलवायु सम्बन्धी प्रतिवेदनमा राष्ट्रसंघीय निकाय विश्व मौसम संगठनले जलवायु परिवर्तनका सन्दर्भमा रेड एलर्ट जारी गरेको हो। तर त्यसको अर्थ दीर्घकालीन तापमान वृद्धिलाई औद्योगिकरण भन्दा अघिको तुलनामा 1.5 डिग्री भन्दा कममा सीमित पार्न विफल भएको भन्ने नलाग्ने सो निकायले जनाएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
कोप 29मा सहभागी हुन बाकुमा भेला भएका नेताहरू विकासशील देशलाई जलवायु सम्बन्धी गतिविधिका लागि प्रस्तावित 10 खर्ब डलरको प्याकेज उपलब्ध गराउनु पर्ने दबावमा छन्। आगामी 2 सातासम्म चल्ने उक्त सम्मेलनमा विश्वका झण्डै 200 राष्ट्रका शीर्ष नेताहरू सहभागी हुँदैछन्। सम्मेलनको मुख्य ध्यान प्यारिस सहमति 2015ले निर्धारण गरे अनुरूप राष्ट्रहरूले दीर्घकालीन तापमान वृद्धिलाई कसरी 1.5 डिग्रीमा सीमित पार्ने गरी योजना बनाउँछन् भन्नेमा छ। यो वर्ष विश्वका विभिन्न स्थानमा जलवायु सम्बन्धी कारणहरू जोडिएका ठूला ठूला घटना र प्राकृतिक विपदहरू भए। पृथ्वी तात्ने क्रम नरोकिने हो भने मौसम सम्बन्धी चरम घटनाहरूको संख्या र शक्ति अझ बढ्दै जाने चेतावनी जलवायु वैज्ञानिकहरूले दिएका छन्। तिनको सामना गर्न गरिब राष्ट्रहरूलाई आर्थिक सहयोग चाहिने उनीहरूको भनाइ छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।